मान्छेसँग बहस गर्नु भने ए तेरिका
प्रमोदजी, प्लिज।
कस्ता तपाईँहरू अब मरिसकेको
के बोल्ने दिनुहुने यार?
पालो दिनु बोल्नु, पालो दिनु बोल्नु।
म त कसरी बोल्ने भने यार, बोल्न त दिनु पर्यो नि यार।
लासलाई बोकेर आउनुभएको छ, मरेको लासलाई बोकेर आउनुभएको छ, उहाँसँग बहस।
बस्नुहोस्, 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 संयमित भएर के
के बस्ने? अनिलजी यसो गरौँ
र अर्को कुरो
गरौँ?
कि मलाई पनि पालो दिनुहोस् बोल्न, होइन होइन भने यो म छोड्छु है।
मैले भन्न खोजेको यो विषयमा बहस गर्न आवश्यक छैन। यहाँ सुन्नु, म त राजावादीसँग बहस गर्दिनँ, उहाँ गर्नु अर्थ छैन।
सुन सुन सुन, उहाँ जतिको मान्छेसँग सुन्नुहोस्, यसरी बोल्ने हो? के बहस गर्न आएको झगडा गर्न?
तपाईँसँग को हो तपाईँ?
तपाईँ झगडा नगर्नुहोस् रामप्रसादजी, झगडा नगर्नुहोस् है,
तपाईँको लेभल के छ? तपाईँको पार्टीको
तपाईँको लेभल भन्दा मेरो लेभल ठुलो छ।
व्यक्तिगत कुरामा नजाउँ रामप्रसादजी,
ज्ञानले हुँदैन। हेर्नु, राजावादी भन्नुभयो, उहाँ राजा छ, राष्ट्रपति शासन छ, गणतन्त्र अहिले आएको छ।
घरमा बाउ छ कि छैन? तपाईँको घरमा बा छ कि छैन?
त्यतातिर नजानु न, बाको कुरो नगर्नु, बा नभए म जन्मिँदैन।
सुन्नु न, बा छ कि छैनन्? बा छ भने राजा बनिन्छ। राजा भनेको काङ्ग्रेसमा मिलेर खाइहाल्नु भयो नि
व्यक्तिगततिर नजाउँ है।
प्रमाण ल्याउनु, बिना प्रमाण बोल्दै हुन्छ तपाईँलाई चाहिँ जेल हाल्नु पर्ला।
तपाईँहरू हो। तपाईँले विवाद, तपाईँलाई जेल हाल्नुपर्छ, कुरा गर्नुहुन्छ भ्रष्टाचारको।
यो सरकारले तपाईँलाई बिना आधार बिना प्रमाण सम्माननीय प्रधानमन्त्री जसले मृत्यु पर्यन्त सारा सम्पत्ति।
तपाईँको नेताहरूको सम्पत्ति छानबेनहरू छ हिजो सबै।